79-80 को हाम्रो आर्थिक वर्षको चाहिँ 3 लाख रुपियाँ चाहिँ बजेट छुट्याएको थियो यो सिन्धुली हाम्रो कलाघरलाई। र अब हाम्रो चाहिँ अहिले हामी अनुगमनको निम्ति आइरहेको छु। हाम्रो चाहिँ अब प्राविधिक अब इन्जिनियर साहेब हाम्रो गणेश खड्का सर, सुमित सर आउनु भएको छ। र हामीले यो सबै चाहिँ हेर्दाखेरि चाहिँ यो सयौँ वर्षलाई चाहिँ हुने खालको चाहिँ हामीले चाहिँ एउटा यो कलाघरको चाहिँ एउटा चाहिँ बनोट हामीले चाहिँ देखियो र यो हामीले दिएको रकमको चाहिँ एकदम पारदर्शी ढङ्गले चाहिँ बनाएको देखियो। र यो चाहिँ एउटा राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि एउटा चाहिँ प्रचारको रूपमा हाम्रो चाहिँ नेपालको चाहिँ एउटा संस्कृति, कला, संस्कारको निम्ति पनि एउटा झल्किने प्रकारको चाहिँ हाम्रो सिन्धुलीबाट चाहिँ जसरी एउटा कलाको चाहिँ एउटा चाहिँ विकास भएको छ, त्यसको निम्ति चाहिँ यो हामीले दिएको चाहिँ एकदम चाहिँ राम्रो भइरहेको छ र यो सयौँ वर्षसम्म रहने प्रकारको हामीले देखियो। र यो चाहिँ अब कलाघरका चाहिँ हाम्रा चाहिँ सुमन सर लगायत चाहिँ हाम्रा कलाघरका सम्पूर्ण परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
देखेपछि घुम्नलाई लाग्नेछ रहर, सांस्कृतिक पक्षको बन्दैछ धरोहर। नमुना कला सङ्ग्रहालय सिन्धुली कलाघर। पुरानो कलाहरूको जतन गर्दै नयाँ कलाहरूको जन्म गराउँदै कला सिर्जना मार्फत सिङ्गो देशलाई सजाउँदै प्राकृतिक दृष्टिकोणले सुन्दर ठाउँ बीपी राजमार्ग हुँदै सिन्धुली गढीसँगै कलाघर घुम्न जाउँ।